राम नारायण राम। हामी अहिले यस्तो ठाउँमा छौँ जुन हामीलाई कुल्चिन चाहन्छ। म पुरै संसारलाई एक बनाउनु चाहन्छु। महिलाहरूका कुरा, बदनामीको कुरा, बदनामी होस् वा राम्रो नाम होस्, त्यसबाट मेरो केही फरक पर्दैन। तर बच्चाहरूका लागि भने दुःख लाग्छ। अरूको कुरा हुने हो भने म वास्ता गर्थेन, तर आमा आफैले आफ्नै स्तन चुर्न त सक्दिनन्। मेरा 50 औ 60 लाख मानिसमध्ये 500 त बिग्रिए। जब यी 500 जना मानिसहरू बदनाम गर्दैछन्, केही भनिरहेका छन् भने पक्कै केही न केही त कुरा छ। राम्रो भएर जन्मिनु पनि एउटा अपराध जस्तै लाग्छ। मलाई पैसाको आवश्यकता पर्छ। यदि सबैबाट एक पैसा पनि लिएको भए महिनामा 10 औ 15 हजार जति भइसक्थ्यो। यही मानिसहरूले मेरो काममा बाधा पुर्याइरहेका छन्, चार्जसिट दिनेछन्। मसँग भन्नका लागि धेरै कुरा छन्। म पुरै देशलाई एक बनाउन सक्थेँ। चोट खाइरहेछु। थाहा छैन केले के गरिदेलान्। म तथाकथित साधुसन्त जस्तो पनि रहेन। मैले कुनै आश्रम बनाएको छैन। म एउटा आदर्शमा हिँडिरहेको छु। आजका लागि यतिमै रोक्दछु।